1 2 81 95.
81 81 81।
यो 30औं वर्षको एनिभर्सरीको विशेष गेस्ट नम्बरी वार्षिक स्टेजमा आइदिनु होला।
Bye bye. म चाहिँ कपाल सुकाउँदैछौँ अनि ड्याडीहरू पनि सबै रेडी हुनु भइसक्यो। चाहिँ ब्रेकफास्ट बुफे सिस्टम रहेछ यहाँ। हेलो एभ्रिवान, नमस्ते and good morning from Kathmandu. साथीहरू, अहिले चाहिँ हामी काठमाडौँमा छौँ। हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोला। हामी चाहिँ काठमाडौँमा छौँ अनि अहिले चाहिँ रुमभित्र छु है। बत्ती यस्तै यति नै हो। अनि म चाहिँ नुहाइधुवाइ गरेर अब चाहिँ हामी खाजा खान तल जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी कुन होटलमा छौँ, कहाँ छौँ भनेर चाहिँ मैले हिजो नै भनिसकेको छु, हिजो नै देखाइसकेको छु। यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने हिजोको भिडियो गएर हेर्नुहोला। अनि जतिजना पनि मेरो च्यानलमा न्यू भ्युवर्सहरू हुनुहुन्छ भने हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। हामी एकदमै सन्चै छौँ, हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि आज new day new vlog start भइसकेको छ साथीहरू। अब चाहिँ हामी ब्रेकफास्ट गर्न जान्छौँ। मम्मी चाहिँ यहाँ रेडी हुँदै हुँदै हुनुहुन्छ। कपडा सपडा यस्तो पुरा चलल्ल भयो, यसलाई चाहिँ माइन्ड नगर्नु होला। अब चाहिँ हामी रेडी भएर तल जान्छौँ।
ल अब भर्खर छोरी चाहिँ नुहाएर फ्रेस हुँदैछ र हामी पनि तयारी भइसक्यौँ।
म चाहिँ कपाल सुकाउँदैछौँ अनि ड्याडीहरू पनि सबै रेडी हुनु भइसक्यो।
ल अब हामी जान्छौँ।
ल हाम्रो चाहिँ ब्रेकफास्ट बुफे सिस्टम रहेछ यहाँ चाहिँ। यो आलु पराठा होइन, बरु उ त्यो पास्ता नखानु न, स्यान्डविच खानु, त्यो अमलेट खानु, अरू पास्ता नखानु। यो आलु म्याङ्गो होला भन्यो। Thank you. दुईवटा भयो नि त कफी। तिमीले कसले यो खाने हिजो बिहानदेखि त्यो भात अलि ऊ भएको थियो, किची किची भएको थियो नि त, खाना राम्रोसँग खान पाएन हामीले। त्यो हिजोको बिहानको खाना नि 5 बजे खायौँ नि त, अनि बेलुका आएर खाना त खाइयो खाना त। अहिले ब्रेकफास्ट नि टन्नै खाएँ म त, थपेर खाएँ। मम्मी के थप्नुहुन्छ? ड्याडीलाई के थप्ने?
मलाई चाहिँ यो सबभन्दा मिठो यो आलु चप जस्तोको अचार मिठो छ। त्यो चाहिँ भएन, अर्को रेडिमेड।
कस्तो रहेछ उनीहरू रेडिमेड? म त खाएन, म त फ्रुट खाएँ अनि आलु परोठा, अम्लेट, यो आलुको के हो, यो आलु चप, ससेज, त्यति नै हो, अनि कफी। किन पाउँदैन भनेको त? यहाँ दबाउनु त, यहाँ हेर्नु न, यो टुथपिक पनि उल्टो गोपेको, अगाडि चुच्चो छ कि छैन नि थाहा छैन। आया टुथपिक पनि यसरी कोही गोप्छ त? हामीहरू चाहिँ खाजा खाएर आयौँ। अब चाहिँ बाहिर यसो घुम्न जानु पर्यो। 10 बजेको छ।
अनि खास पार्टी चाहिँ कति बजेदेखि सुरु रे ड्याडी?
खै एक बज्छ होला भनेको।
खास त डिनर पार्टी रहेछ होइन, ककटेल डिनर हो कि अब कस्तो डिनर हो, डिनर पार्टी रहेछ। अब अहिलेसम्म हामीलाई चाहिँ थाहा छैन, अङ्कलले घरिघरि फोन गरेर चाहिँ ड्याडीलाई इन्फर्म गरिरहनु भएको, बेलुकाको पार्टी रहेछ, डिनर पार्टी। त्यही भएर अब डिनर भनेपछि त जसरी नै 12-1 बजीतिर नै सुरु हुने हो होइन। अनि अहिले चाहिँ 10 बजेको छ ठ्याक्कै। हामी चाहिँ अब ब्रेकफास्ट खाएर बाहिर निस्किन्छौँ, एकछिन बाहिर यताउति घुम्छौँ। मम्मी ब्यागको चेन लाउनु त। हामी बसेको होटल चाहिँ हिजो राति नाइटमा देखाएको थिएँ मैले चाहिँ, अहिले बिहान पनि हेर्नुहोस् यस्तो छ, आर्यतारा काठमाडौँ होटल है। हामी बसेको होटल चाहिँ हिजो अँध्यारोमा खिचेको थियो नि त, त्यही भएर आज चाहिँ उज्यालोमा देखाएको छु। यो चाहिँ ठमेलमा केशर महलमा चाहिँ रहेको रहेछ। ल हामी चाहिँ बाहिर निस्केछौँ।
भयो त्यो कलर मनै पर्दैन मलाई। लोटाको नेपाली ब्रान्ड हो है।
ल पस्मिनाको सलको पसल, मम्मीले चाहिँ स्वेटर खोज्दै हुनुहुन्छ।
पिङ्क
लाउनु त कस्तो देख्दो रहेछ हेर, होइन उज्यालै लाउनुपर्छ कि।
मिडियम छैन यस्तो
देखेछ चप्पल देखेको छैन। ठिकै छ तिमीहरूलाई त जुन लाइन सुहाउँछ नि सुहाउन त।
आइहाल्नुहुन्छ नि, के भएको त नि यस्तो हो।
चराले
चराले हग्दै नि कहिले कहिले चाहिँ फेरि सिसामा ठोक्यो। अघि एउटा कपडा किन्न गएको, त्यो ढोकाको सिसै नखोलिकन सिधै हिँडेर ढङ्ग ठोक्यो, चस्मै भाँचेको। भर्खर चस्मा बनाएर आएको।
खै एउटा पानी दिनु न।
टिस्यु पनि छ होला नि। आया कति हँसाउने हो मम्मीले। अघि यो चस्माको यो डाँठे भाँचेर फेरि चस्मा बनाएर आएको मम्मीलाई आज।
गाडीको अब कस्तो
के गर्छ रे यसले?
घरमा चाहिँ राम्रो राम्रो साउन्ड
बिहान योगा गर्ने बेलामा ठ्याक्क त्यो दबाएर अनि सुन्ने कि कानमा एकदम स्टेट माइन्ड
मेडिटेसन गर्ने।
के भन्छ यसलाई?
सिङ्गिङ बल भन्छ।
सिङ्गिङ बल रे।
ऊ छैन। अनि हाम्रो रातो बाघ बस्यो।
जाम जाम।
कति भने रे?
9000।
8000 भने रे, 9000 भने रे। अनि प्योर पस्मिना नि लाउनु मन लाग्यो अरे, अनि फेरि प्योर पस्मिना सोधेको 16,000, 16,000 रे। अब हामी होटल फर्किँदैछौँ फेरि है। अब 12 बज्न लाग्यो नि त, अब त फेरि उता जानुपर्छ होला 12 बजी होइन त मम्मी?
अब हामी पार्टीमा जान लाग्यो होटलमा।
ल निस्क्यौँ है हामी चाहिँ, अङ्कल लिन आउनु भएको छ।
खानै खान मन नलागेर।
ल है
ओके, नो प्रब्लम। यहाँ खाने दिँदो रहेछ र? ए, हामी त उतै खाने भने खाएको पनि छैन अझै।
ल हामी चाहिँ निस्क्यौँ है।
खाना त खाएन हामी, दुईजनाले खाने, यसले खाएन।
अङ्कल ड्याडी यता हेर्नु त।
कति क्लोज ड्याडीलाई त।
अङ्कललाई thank you भन अङ्कल आन्टीलाई।
खिच्यो खिच्यो।
ल हामी चाहिँ निस्क्यौँ है। अङ्कलहरू लिन आउनु भएको अघिदेखि बिचरा कुरेको कुरो हेर्नुभयो। बारीमा हुनुहुन्छ भन्नुभयो होइन?
म त यिनीहरूलाई खानेकुरा बनाइदिएँ होइन, बारीमा पछि झाडु सबै मबलाई है, त्यहाँबाट फेरि कपाल सेक्सी भएछ नि, कलर लाउनु गयो साथी, त्यो युकेको साथी यसरी फुले, यसरी फुले है।
फुलेछ।
अनि त्यो साथी मेन त अलिअलि देखेको थियो, अनि साथीले ओइ अब म त पर्सि उठ्ने कलर लाउनु पर्ने भनेर ल त तेरो आज पार्टी छ लैजाउँ, फेरि त्यहाँ पनि भ्यायो।
आन्टी मेरो भ्लगमा आउनुहुन्छ है।
भ्लग बनाउँछु भनिदिनु।
हामी खास अहिले हामी जाने कहाँ हो आन्टी भनिदिनु त?
हामी ललितपुर,
ललितपुर। अनि खासमा यो के को फङ्सन कस्तो त्यो त हामीलाई त केही नै थाहा छैन नि
एनिभर्सरी एनिभर्सरी
यो 95 इन्टेक होइन, बाबु 95
त। हजुर
एनिभर्सरी
इन्टेकको एनिभर्सरी आज।
खासमा अब त्यहाँ चाहिँ हुने के हो खासमा? म त पछि लाएर आए जस्तो भयो नि त होइन, हामीलाई त थाहा छैन नि त।
ए के हुन्छ भने हाम्रो यो एनिभर्सरी हो, सबै जति पनि
एभ्री इयर मनाउँछ, एभ्री इयर चाहिँ वान वान इयरमा हाम्रो चाहिँ
एभ्री इयर चाहिँ मनाउँछ क्या हामीले, चाहिँ इन्टेकले मनाउँछ।
हामी चाहिँ 95 इन्टेक।
हामी 95 इन्टेक भएर चाहिँ अनि हाम्रो चाहिँ सबैले पाल्पाको डेट आफू नै तोकेर बनाउँछ।
अनि अहिले ठ्याक्क अहिले चाहिँ ड्याडीलाई कसरी सम्झिनु भएको नि हजुरहरूले?
ड्याडीलाई खोजेको त मैले जमानाबाट खोजेको,
अङ्कलको सेक्सन हो नि त क्लासमेट भने जस्तै एउटै सेक्सनको भएर
एउटै सेक्सन हो, एउटै हामी सेक्सन। अनि मैले खोजेको त धेरै पहिलाबाट खोजेको, अब कन्ट्याक्ट केही नभएर कतै नभएर अस्ति भर्खर चितवन जाँदाखेरि बल्ल एउटा मेरो साथीले यहाँ छ है भनेर सुनेको भयो, उसले सुनेछ।
बल्ल पत्ता लाग्यो भनौँ न।
अनि त्यहाँबाट मैले फोन नम्बर पत्ता लगा त भन्दाखेरि अनि उसले पत्ता लगाएर मलाई दिएर फोन गरेको मैले।
हामीले इन्भाइट गरेको
ल अङ्कललाई एकदम के अरे thank you so much है। अनि फेरि मलाई त सानोमा देख्नु भएको थियो अरे नि त, अनि
एक महिनाको।
हामी जाने बेला आएको थियो, बसमा आएको थियो
हजुर मलाई त सानोमा देख्नु भएको थियो अरे। अनि फेरि अब छोरी त
एयरपोर्टमा होला।
मुग्लिनमा।
एउटै मात्रै देख्नु भयो नि त त्यतिखेर होइन, तर मेरो बहिनी पनि छ बिचरा, बहिनीलाई अब यो भिडियोबाट मिस you भनिदिनु अरे कि बहिनीलाई भन्नु रे मम्मी भन्नु त ल, सानो छोरीलाई कान्छी छोरी
ल भनिदिनु
मिस you मेरो छोरी।
कान्छी कान्छी भनौँ न अब न बहिनी।
फेरि त्यतिखेर मलाई सानोमा देख्नुभएको नि त एक महिनामा, अनि एउटै मात्र छोरी होला भन्ने हुन्छ नि त होइन।
बिचरा
बिचरा इन्डियामा छ नि त।
अङ्कलहरूले आन्टीहरूले माया गरेर बोलाउनु भयो होइन, अब त्यही भएर अब हामी नि एकदम खुसी छौँ। अड पनि लागिरहेछ खुसी नि,
अरू त अब लाइनै नै भएन, अब थाहै छैन नि त हामीलाई।
अब खुसी पनि भएछ।
यस्तो हुन्छ अब
धेरै धेरै धन्यवाद।
अब एकछिन टेस्ट हुन्छ, को को 29 वर्षपछि भेटेको, 29 वर्षपछि भेटेको। हिरो आइपुग्यो। ल को को नम्बर भन त,
उहाँलाई
ल नम्बर भनौँ न,
कस्तो कन्फ्युजन भयो।
को को चिन्दो रहेछ?
नाइके।
वान गार्डको हामी।
म 81 देखि तल हो नि त।
सबै नम्बर आन्टीहरू है।
ल नमस्ते मम्मी।
हजुर
खाने हो र?
बेला होइन।
हजुर खानु है, म त खान्न, खानु। म त भर्खर खाना खाएर आएको, म नखाने हो। खानु खानु आउनु।
चिन्नु भयो कि चिन्नु भएन? चिनेछ सबैले। यहाँ चाहिँ भर्खर आइपुग्यो भने भर्खर आइपुग्यो, खाउन कि खाएर आयो भात?
भयो क्या मलाई खानु।
गाडी लाग्यो त्यहाँबाट आउँदैन।
चिसो पानी के पिरो खाइदियो।
अनि केही नखा, अहिले एकछिनमा खान्छु।
ओइ सबैको
90 लाख रुपियाँ। रामनगर छ त यिनीहरू घर, रामनगरमा, रामनगर, रामनगर घर छ। अहिले कालो कालो भएको मैले हेरेँ कि मैले जम्मा भर्थ्यो उनीहरू सेतो भएको थियो। मेरो साथी है,
होइन 81
मेरो साथी भएर त
हो।
अनि साथी पनि कहाँ ल्याउँछ?
धेरै नम्बर त याद हुन्छ क्या।
नानीको हुन्छ। म त गाडीमा परवाला ल्याएको थिएँ कि गाडीमै चढाएको।
ढिलो चाँडो जाने त।
कति हो? बहिनी हो मेरो छोरी
नवलपरासी।
नवलपरासी। छोरी हो। 29 28 हो।
यसलाई नि जस्तो त्यस्तो चिन्छ होला। त्यो बजारमा भएको जग्गा सबै यिनीहरूको त अनि होटेल छ त्यहाँ, कफी सप।
उठेर खानु खानु खानु। किन खाएको त त्यत्रो? अनि
ल खानु खानु खाने सबै दाइहरू दुलो दुलो देखेको छ कि।
उसको नि एउटा छोरा युके लाउरे है,
छोरा लाउरे
ए जवान लाउरे कति छुट्टी आइसक्यो। उसले नि भर्ती नहुँदा बिहा गरेको त।
त्यहाँ हेर्दा ऊ ढुक्क छ र कपाल सपाल कालो छ त।
ढुक्क छ मान्छे हेर न।
अनुहारमा फुलेको छ नि।
त्यो त
अब मेरो त भएन, म त फेरि भर्ती हुन जानुपर्ने छ।
त्यो भन्दै थियो कसको छोराछोरी लौरे छैन, तिनीहरूको चाहिँ भर्ती खुल्दैछ अरे।
त्यही त नि हात छोडौँ न।
छोराछोरी आमा लागेर म काठमाडौँ आउँदिनँ, त्यही हो रात दिन।
बोलीले मात्र चिन्दो रहेछ, मान्छे त नचिनिने रहेछ नि त यार। अस्ति फोटोमा हालेको चाहिँ यसो हेर्छु हो कि हो कि जस्तो पनि लाग्छ।
के अरे पोहोरको साल त हो त, गाउँ गएको, गाउँमा इमर्जेन्सी फोन गर्यो, ल तुरुन्त आउनु पर्यो यहाँ भन्छ, बोतल काटेँ अनि गाउँबाट काठमाडौँ आएर काठमाडौँबाट गएको। त्यस्तै भुत्रुक भुत्रुक उफ्रिने है, अनि हिँड्नुपर्छ भन्छ बुढी, अझै उफ्रिन्छ, रिस उठ्यो मलाई पनि। मेरा बल्ल एउटा होटलमा अब यहाँबाट माथि बढ्दैन भाइ, दुई बोतल बियर भनेर खाएँ।
पातली भएछ।
के मान्छे
मोटाएको झन्
दुई छुट्टीमा
छोरी।
म त उता छु नि त काउसले।
हिजो अस्ति आउनु भएको कि अहिले यहाँ घरमै छोडेर आएको कि अहिले।
दाइले
होइन, चितवन जानुहुन्छ, अब एक दुई दिनमा जानुहुन्छ।
ट्याक्सी लिएर आउने भनेर हामी
दाइ पनि त्यही दिन आएर एक दिन आएर
हाम्रो मेसिन भनेको होइन,
भनेको खै पर्सि सन्डे
म भ्याउँदैन
तिमी
होइन,
छोरीहरू बिहा भयो,
भोलि बिहान कता जाँदैछ?
सानो त्यहीँ भइसक्यो, बिहा भयो।
बिहामा।
ए हो र,
ठिक गरिसकेको
हामी
होइन, हामी त पहिला पनि नराम्रो सिन हो नि त, कालो मान्छे नराम्रो।
पहिला च्याम्पियन
अनुप चाहिँ त्यसमा बहिनीले जादु गर्नु होला हौ, त्यो के चौघाटे के क्रिम लगाइदिनुहुन्छ बहिनीलाई?
होइन, पहिला त होइन, यो कस्तो भरिदिनु आउँछ, कस्तो ह्यान्डसम थियो नि त। स्किन मलाई एकदम यस्तो स्किन राम्रो थियो क्या।
होइन हौ। अब हामी बुढेसकाललाई उसको पैसा आउँदैन भने। ह्याप्पी एनिभर्सरी बहिनीहरूलाई।
ए यो लकी ड्र यो है, इन्ट्रेस्टिङ गेम।
ल तम्बोला खेल्नको लागि
एकपल्ट ट्राई गर्दा बढी
एउटा 50 रुपियाँको हो।
काट्दै काट्दै नम्बर यसलाई काट्दैन,
100 रुपियाँ दिनुभयो भने म एउटा यो दिन्छु।
काट्दैन काट्दैन, ल मेरो पाउँदैन, मेरो त हुँदैन।
मैले आएन पैसा। खेल्नु पनि आउँदैन।
खेल्न अहिले सिकाउँछ।
तेरो हाल्नु गर्छु बुढी।
यो नम्बर पऱ्यो भने अनि छेड्ने, अनि छेड्यो भने त जस्तै अब यहाँनिर 2 छ होइन, यहाँनिर 2 छ नि, अब यो 2मा अब त्यहाँ 5 नम्बर भने 2 भनेको भने 2लाई छेड्ने होइन, अनि त्यहाँ 5 भनेको भने यो 2लाई त छेड्दियो भने त यहाँ दुलो परिहाल्छ नि, यो कुन नम्बर कुन नम्बर के थाहा त नि।
छोरी
खै कसरी अहिले सिकाउनु होला नि आउनु।
मेरो यसको बहिनी,
यसको बहिनी, यसको बहिनी भने
छोरीको पनि छोरी भन्दाखेरि त बहिनी किन हो? अनि
कफी होइन, एउटा कफी ब्ल्याक कफी हो नि है, अझ एउटा मात्र। कस्तो घाँटी दुखे जस्तो भयो कि कफी खानु। कफीको त 100 रुपिस पेमेन्ट रे।
हजुर पर्दैन मामा, हेरिदिनु है।
शुभकामना छ। अब म हाउजी तम्बोलाको केही रुल्स एन्ड रेगुलेसनहरू भन्न गइरहेको छु। कति खेल्ने खेलाडीज्यूहरू अथवा हाउजी खेल्नेहरूको लागि चाहिँ नरेन्द्र राईजीलाई, नरेन्द्रजी हुनुहुन्छ र म सञ्चालक, हामी चार भाइ अथवा चारजनाले आजको यस हाउजी तम्बोलाको पुरा जिम्मेवार लिएका छौँ र तपाईँहरूलाई भरपुर मनोरञ्जन गराउँछौँ भन्ने पूर्ण विश्वास पनि छ। रुल्स एन्ड रेगुलेसन, अब नियमहरू है तपाईँहरूको। एकचोटि एउटा टिकटमा 15वटा नम्बरभन्दा बढी छ भने त्यो रिटर्न ब्याक गरिदिइहाल्नु होला। एउटा टिकटमा 15वटा नम्बर हुनु पर्यो। छ 15वटा नम्बरभन्दा बढी छ भने चाहिँ निकालिदिनुहोस्, यता ल्याउनुहोस्, हामी अर्को रिप्लेसमेन्ट गरिदिन्छौँ।
1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
एउटा टिकटमा
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। 15 छ ठ्याक्कै।
कतिवटा छ नम्बर? नम्बर 2, एउटा टिकटमा एक अङ्कदेखि 90 नम्बरसम्म हुनु पर्यो। 90, 90, 1 to 90 हुनु पर्यो। 91, 92, 93 छ भने भएन। 90 नम्बर कति नम्बरसम्म छ?
90।
अलराइट, तपाईँहरूको भरे प्राइस पाउँदाखेरि यदि तपाईँहरूले कुनै पनि प्राइस पाउनुहुन्छ भने यहाँले कल आउट गर्नु पर्यो, नहिचकिचाइकन अप भनेर कराउनु पर्यो। फर इक्जाम्पल, तपाईँले एउटा कुनै प्राइज जित्नुभयो भने तपाईँले हामीलाई सङ्केत गर्नको लागि अप भनेर कराउनु पर्छ, बुझ्नुभयो? नम्बर हेर्नुहोस्, फोर कर्नर टपको देब्रेपट्टिको नम्बर, टपको दाहिनेपट्टिको नम्बर, बटमको देब्रेपट्टिको नम्बर र बटम लाइनको दाहिनेपट्टिको number, that is called four corner. पहिलो गोटी पर्न लागिसकेको छ, कल आउट गर्न लागिरहेको छु। अनि अर्को अङ्क मेरो हातमा परिसकेको छ। Knock at the door number 4 followed by small puppy number 2, 4 and 2, 42. Festival Guti number 5 followed by knock at the door number 4, 5 and 4, 54. 5 र 4 54, 5 4 54।
पहिला एउटै बक्समा तिनवटा पऱ्यो।
Look at the board number 4 followed by 4 5 45, 4 5 45।
एउटा बक्समा 5वटा नम्बर पर्न पर्छ के, पहिला सुरु सबभन्दा पहिला 5वटा नम्बर जसको काटिन्छ नि त्यसले अफ भन्ने रे के। तिनवटा सब तिनवटा त जम्मै काट्यो।
फेरि मेरो हातमा अर्को नम्बर परिसकेको छ। Small puppy number 2 followed by hopeless number 9, 2 and 9, 9, 2 र 9 29, 2 र 9 29। एउटा टिकटमा
एउटा लाइन
क्विक पिक भनेको त्यही हो कि एनी एउटा टिकटमा पाँचवटा चाहिँ हुनु पऱ्यो क्या काटेको।
जस्तै यसमा पाँचवटा हुनु पऱ्यो कि यो भित्र, यो बक्सभित्र। यो जस्तै यो एउटा ए लाइनमा होइन, यो बक्सभित्र पाँचवटा हो भने चाहिँ त्यो चाहिँ क्विक पिक भयो के। क्विक पिक भयो।
ल यो चाहिँ क्विक पिकको लागि चाहिँ दावेदार अथवा प्राइज लिन आउनु भएको रहेछ। सो यो हेर्दाखेरि पास भएको जस्तो देखिन्छ। 1000 रुपियाँले स्वागत गर्न लागिरहेछौँ। हाम्रो भाग्य कता गयो होला भन्दै हुनुहुन्छ होला। पारी हुँदैछ। दुईटाले विजेता भयो भने चाहिँ 1000 पैसालाई चाहिँ च्यातेर दुईटा बनाइन्छ। सो एउटा दुईटा मात्रै बाँकी भने हात उठाइदिनुहोस् त। वाउ, प्राइज लिइदिनुको लागि यस स्टेजमा म जित्नु भएको छ। उहाँलाई आज हामीले 5050 रुपियाँले स्वागत गर्न लागेछ। बधाई छ एकाउन्न बहिनीलाई।
नम्बरिनी बहिनी चन्द्रा र छोरी रेशमालाई म स्टेजमा बोलाउँछु। 14481 नम्बरी बहिनी चन्द्रा अनि छोरी रेशमा यो स्टेजमा आइदिनु होला। 81 नम्बरी अनि नम्बरिनी बहिनी स्टेजमा आइदिनु होला कृपया। आज हाम्रो इन्टेकको 30औं वर्षको एनिभर्सरीको विशेष अनि स्पेसल गेस्ट हाम्रो भुवनसिंह नम्बरी अनि बहिनीको बाहुलीबाट हाम्रो यो 30औं वर्षको एनिभर्सरीको केक कटिङ सेलिब्रेसन हुन गइरहेको छ। तपाईँहरूले चाहिँ अब यता म्युजिसियन भाइले अब के लाउनुहुन्छ म्युजिक, ह्याप्पी बर्थडे कि के हुन्छ हौ, मलाई पनि थाहा छैन। ह्याप्पी एनिभर्सरीको म्युजिक लगाइदिनु होला। बहिनी र नम्बरीको बाहुली, छोरीको बाहुलीबाट चाहिँ नि केक कटिङ सेलिब्रेसन गरिदिनु होला। म्युजिसियन भाइ प्लिज, नम्बरी बहिनी हजुरहरूको समात्दैन। तपाईँहरूले ताली पिट्नुहुन्छ है, सक्नुहुन्छ है नम्बरीहरू बहिनीहरू।
12 फेब्रुअरीमा हुन्छ। सबै नम्बरीहरू आउनु होला। Do and don't, good and bad सबै हामी त्यहाँ बसेर डिस्कस गरौँला। 12 फेब्रुअरीको लन्च अनि एआर सुनाकोटीको एक्स क्लबमा हुन्छ। काठमाडौँवासी, ललितपुरवासी सबै नम्बरी आइदिनु होला। अब फोटो खिच्ने, इन्जोय गर्ने, डिनर खोल्छ। ए नम्बरीहरू फोटो खिच्न आइदिनुहोस्।
जानु होइन बुझ्नु।
हजुर।
फोटो खिच्न जानुपर्छ।
ल रे छिटो बस्नुहोस्, कोही रोल बल छ भने आउनु। 1 2 ल राम्रोसँग बस्नुहोस्, अनुहार उज्यालो पार्नुहोस्, हाँस्नुहोस्। 1 2 3। स्माइलै भएन हौ, रिसाएको जस्तो भएन हौ। 1 2 3 भयो। 3 ह्याप्पी एनिभर्स। अझै एक टाइम, अब 30 हुन लाग्यो। 1 2 3 3 चाहिँ खोजी। Happy anniversary intact 95। ओ royal पल छिटो आउनुहोस् है, कोही छ बाँकी? अलि हाँसौँ न, के अँधेरो अनुहार लाग्यो। ल छिटो आउनु पऱ्यो नम्बरहरू। 1 2 3 कोही छ टोइलेटतिर? अब नम्बरीहरूको पालो। ल ल 5 सेक्सन पछि 6 सेक्सन आयो। ओ हाँस्यो हाँस्यो। 2 सेक्सनको पालो। फोटोमा अर्काको फ्यामिली अनुहार बर्बाद होला। ल 1 2 3। अर्को साल खिच्छु भन्दा पाउँदैन, गाला दौरिन्छ। अहिले खिच्नुहोस्। ल लास्ट 1 2 3। ल अब 2 सेक्सन, पालो 2 सेक्सन। ओ भोलाकाजी, ए 498, 482 खोइ त युकेतिर हो के हो? ओ 458, ओ 458। ल अब यो लास्ट सेक्सन। 1 2 हाँस्यो। 1 2 3 1 2 3 1 2 3। ल सिद्धियो। अब कुन सेक्सन बाँकी छ?
सबै कार्यक्रम सबै भ्लगमा आउँछ है मेरो छोरीको।
त्यो हाम्रो इन्टेकको चाहिँ यो जति पनि अहिले चाहिँ हाम्रो एनिभर्सरी हो, जस्तै यो एनिभर्सरी हाम्रो जस्तै जति रमाइलो गऱ्यो नि होइन, यो रमाइलो चाहिँ हाम्रो एकदम वर्षभरिको क्षणिक आउनताली खालको रमाइलो गर्छ।
30 एनिभर्सरी होइन,
तर हाम्रो यो चाहिँ कस्तो भने अर्को वर्षमा फेरि हाम्रो हुन्छ, तर कति छुटेको मान्छे हुन्छ, त्यो छुटेको मान्छेलाई नै हामीले ल्याउने कोसिस गर्छ अनि कन्ट्याक्ट गरेर ल्याउँछ।
नम्बरी ग्यादरिङ
जो विदेशमा हुन्छ त्यो आउनु सक्दैन, त कतिपय मिलाएर आएको छ होइन। अब नेक्स्टमा कोहीले भनेछ नेक्स्ट एक इयर म पनि आउँछु, मलाई चाहिँ अलि अर्ली नै एडभान्स टाइममा चाहिँ नम्बरीको यो एनिभर्सरी कति कुन महिना हुन्छ, कति गते हुन्छ त्यो भन्यो भने हामी आउँछु, प्लान गरेर आउँछु।
लामो भयो त।
तर 1-2 महिना हामीलाई चाहिँ त्यो मेसेज गर्नु भनेछ। अब त्यो चाहिँ हामी अब नेक्स्ट इयरको लागि चाहिँ हामीले नम्बरीहरूलाई चाहिँ विदेशमा बस्ने जति पनि हाम्रो इन्टेकको नम्बरीहरूलाई चाहिँ हामीले त्यो रिक्वेस्ट गर्छ होइन, गर्छु। यस यो पार्टी चाहिँ हाम्रो क्लोजिङ यस्तै हुन्छ जहिले पनि।
यो वर्ष चाहिँ
लास्टमा चाहिँ एउटा चाहिँ फिनिसिङ के भन्छ, नाचगानमा हाम्रो चाहिँ एउटा चलन छ, नाचगानमा रमाइलो गरेर नै फिनिसिङ हुन्छ होइन।
पुरा कहाँ पुऱ्याइदियो मेरो बुढोले।
अहिले पनि त्यसरी भयो। सायद तपाईँले पनि यो नाचगान कसरी फिनिसिङ भयो भनेर तपाईँले यो यसमा हेर्न पाउनुहुन्छ, भिडियोमा हेर्न पाउनुहुन्छ। तपाईँले हेर्नुहोस् कतिको रमाइलो भयो भएन कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन, लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोस्। Thank you.
Main point नै भन्नु भएन तपाईँले।
ल आन्टीले भन्नु नि त। ल
होइन, मेन पोइन्ट त अघि भनिसकेँ त, फिनिसिङको मात्रै भयो।
होइन, ठिकै छ, मेन पोइन्ट नै भन्नु भएन। जसमा आउनु भएको होइन 81 दाइ, फर्स्ट टाइम हो नि हजुर?
हजुर। हो हो।
दाइ चाहिँ फर्स्ट टाइम होइन। कति वर्ष? 30 एनिभर्सरी होइन बुढो?
के को एनिभर्सरी के को भन्नु न, के को?
30 लेखिरहेको थियो बुढो त्यहाँ त।
जो लाउरे भएको एनिभर्सरी हाम्रो
95 इन्टेकको 30 एनिभर्सरी रहेछ। एनिभर्सरीमा होइन 81 दाईको फ्यामिली पनि होइन, त्यस इन्जोय भयो होइन है दाइ, रमाइलो भयो नि दाइ,
30 होला, 30। कस्तो लाग्यो अरू एउटा भन्दा कस्तो लाग्छ छोरी तिमीलाई
रमाइलो भयो, सबै साथीहरू सबै नम्बरीहरू
भेट भयो है।
हाम्रो उसो पार्टी अनि बहिनीलाई, विशेष गरेर बहिनीलाई कस्तो भयो यो रमाइलो भयो कि
भेटघाट हो।
नेक्स्ट टाइम पनि आउने
भएन?
अब एकदम सरप्राइज दिनुभयो, अब रमाइलो भयो नि।
कोसिस गर्नु,
होइन, रमाइलो भयो कि भएन?
नेक्स्ट टाइम पनि आउने कोसिस गर्नुहोस् होइन मिलेसम्म।
मैले पनि जोडै गरेको अब यसमा रमाइलो त किनभने कस्तो भन्छ नि, एउटा जति पनि खेलेरै हिँडेको र नखेलेको फरक पर्छ। अनि बहिनीलाई चिनेको त बहिनीले कोही पनि छैन मेरो बुढी बाहेक त होइन, अनि मेरो पनि धेरै छैन। अनि त्यही असिलो भन्छ मैले 81लाई यो भुवनलाई काहीँ पनि नजा त बुढी साथ बस, तेरो साथ म बस्छु फेरि, किनभने भुवनको साथ म चाहियो, बिचरा बहिनीलाई भुवन चाहियो, त्यही आए चिने अहिले गऱ्यो लास्टमा।
दाइले त सबै चिन्नुभयो दाइ, सबैलाई होइन दाइले कि सब जो सबैको पिक्चर आएर त है
पिक्चर आयो आयो आयो, अझै कन्फर्म नम्बर चाहिँ अलिकति कन्फ्युजन भइरहेको छ।
फेस त याद भयो
नम्बर कन्फ्युजन हुन्छ,
त्यो हुन्छ, वर्षमा एकचोटि हो,
फेस त आयो सबै।
है।
बिस्तारै
तपाईँलाई त बरु सबैले चिनेको रहेछ हौ है।
चिन्थ्यो नि यसलाई।
सन्तन अनुजले पहिल्यै हाल्ने रहेछ नि त हाम्रो यो उसमा के अरे ग्रुपमा।
ए ग्रुपमा 95 इन्टेकमा हाल्नु भएको।
होइन, यसलाई पनि सबैले चिन्थ्यो कि, किनभने यो एउटा प्यारै थियो, नम्बरीमा प्यारै थियो यो पनि नाच्थ्यो नि त फेरि।
ए हो
यो म भनेको पहिला भर्ती नहुँदैबाट
हो दाइ नि डान्सरै हो।
म डान्सर हो भने नि हाँस्छ मेरो फ्यामिली।
ए हो
यो म पहिले भर्ती हुँदा हुँदैबाट नाच्थ्यो नि त हामी त, हामी पल्टन होइन पल्टन घरमा नाच्थ्यो कि हामी नाच्थ्यो, हामी चिन्ने र म भने चिन्थ्यो क्या एकदम।
ए ए
84 भयो अलि चिन्थ्यो हामीलाई।
हाम्रो पल्टनको चाहिँ 104 जना भरिमा अब च्याम्पियन रौड भएर च्याम्पियन भएर निक्लिएको चाहिँ हाम्रो अनुज गुरुङ हो क्या, उही हो 104 जनामा।
अनि राजु भयो, तेरो शब्द मलाई के मन पर्दैन थाहा छ? मैले फोन गरेँ यसो फोन गरेँ के छ भने हजुर भन्छ के, मलाई त्यो हजुर भन्यो भने मलाई टाढा लाग्छ क्या। मैले है एटलिस्ट के त र म भनेको सबभन्दा प्यारो बोली हो के। अनि मैले जहिले पनि यो थाहा छ, मैले कल गर्ने बित्तिकै मेरो कल त उसले देखेको हुन्छ नि अनुज भनेर, तर अनुज देखेँ है अनुज के छ अनुज भन भने हुन्छ नि, हजुर भन्छ।
होइन दाइले सबैलाई भन्ने बानी छ होला नि त।
ए बाबा सुरुमै उसले बोल्नु पाएन हजुर, ए बाबा म त होइन त्यो जे भए पनि एउटा साथीमा हजुर भनेको टाढाको शब्द हो क्या, त्यो टाढाको शब्द हुन्छ क्या।
होइन दाइको सबैलाई भन्ने बानी छ होला नि त। ट्राफिक लाइट छ बेटा यहाँ?
उयो बलेखा त बुढी उयो मैले भने कतिजना मैले यसलाई भन्छु नि त, अँ भन अनुज भने अनुज भने डाइरेक्ट काटेर हुन्छ, अँ भन्न त भन्छु भने हुन्छ नि।
ए हो
किनभने यो र म भनेको त तर म जति पनि क्लोजमा हुन्छ, त तर म शब्द जस्तो क्लोज केही पनि हुन्न कि
दुईजनाको फोटो रहेछ हौ पुरानो फोटो
ए
गाउँघरमा।
मैले हेरेको
हो ए हो।
सँगै।
तर यसलाई असिलो भएको, मैले असिलो नमान, मैले घरिघरि भन्छ ए बाबा त हजुर नभन्न भन्छ, यसलाई भन्दैन बानी। अब मैले बानी बिस्तारै बनाउँछु, मलाई फेरि कसरी मलाई मन पर्दैन क्या।
ल हामी चाहिँ फाइनली आइपुग्यौँ है होटलमा।
एउटा मात्रै हो।
यति।
त्यति नै हो।
जानु तपाईँ जानु न, यो ब्याग लिएर जानु न।
ब्याग छ अरू पनि?
छैन छैन।
ब्याग छ अरू पनि?
छैन छैन।
त्यही मात्रै ल आन्टीलाई अब
हस्, बाई बाई सानो, by दिदी ल विचार सार गरेर
आन्टी बाई। ल thank you, by.
एकदम बाबा बाइले साह्रै भन्नुभयो राग पनि नत्र त यति टाढाबाट
होइन, रमाइलो भयो नि त होइन, यसरी सबैले कुरा सोधिरहेको थिएँ यताको भनेर चिनाइदियो
ल आन्टीलाई फेसबुकमा हेर्छु म पनि है।
ल ल है, ल बाई बाई नानी, राम्रोसँग जानु है।
बाई आन्टी, thank you.
हस् हस्,
हस् हस्, ल बाई बाई,
thank you सबैजना।
Bye bye.
यो सामान ल्याइदिनु न ब्याग।
सामान ल्याइदिनु त्यसो
है। त्यो के भने म तँलाई फोन गर्छु, म तँलाई के चाहिँ
त्यो लिएर आउँछ है।
तपाईँलाई थोरै ब्याग ल्याइदिन्छु।
ए ल ल ल। मलाई एउटा खुसी चाहिँ के लाग्यो भने मैले नसोचेको कुरा चाहिँ एउटा सक्सेस के भने केक काट्ने पनि कल्पनै गर्दैन थियो, त्यो प्लान नै आएको थिएन, तर मैले प्लान गरेँ, त्यसले खुसी लाग्यो मलाई आज है।
एकदम thank you है, एकदम thank you so much.
ल ल, आज हाम्रो सक्सेस भएन, हाम्रो एनिभर्सरी सक्सेस भयो, मलाई खुसी लाग्यो।
अङ्कलले
जस छोरीहरू नम्बरी बहिनीहरू आयो, यो सक्सेस भयो, खुसी लाग्यो। नेक्स्ट इयर पनि यसरी भेट्न पाऊँ, मलाई खुसी लाग्छ है, होइन? खुसी छ। ओके ल, Good night.
एकदमै।
ल ल, ओके ल, गुड नाइट। ल पछि phone.
Bye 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 uncle. Dinner सबै त्यहीँ गरेर पार्टीमा गरेर हामी चाहिँ घर आइपुगेछौँ। ए घर अरे होटलमा आइपुगेछौँ। अङ्कलले यहीँसम्म ड्रप गर्न आउनुभयो, अङ्कल आन्टीले होइन। ल अनि जानुभयो, खुसी लाग्यो, रमाइलो भयो आजको कार्यक्रम, तपाईँहरूले नि हेर्नुभयो होला होइन।
अनि जानुभयो,
अहिले चाहिँ हामी फाइनल्ली होटलमा आइसक्यौँ। ल।
जाउँ है त।